नमस्ते साथीहरू, हजुरहरूमा आज म क्विक एन्ड इजी चिकन ग्रेभीको रेसिपी लिएर आएको छु। इन्ग्रिडियन्ट्स हजुरहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। मैले लिएको छु चिकन, यो बोनलेस छ। त्यसपछि लिएको छु काटेर राखेको टमाटो, धनियाँ, प्याज, लसुन। यसलाई चाहिँ काटेर मात्रै राखेको छु, पेस्ट बनाउनु पर्ने आवश्यक छैन। हजुरहरूले अदुवा पनि राख्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले राखेकी छैन। त्यसपछि अभियसली हामीलाई तेल त चाहिन्छ नै। म चाहिँ सनफ्लावर तेल लिएको छु, हजुरले जुनसुकै पनि तेल लिन सक्नुहुन्छ। त्यसपछि ड्राई इन्ग्रिडियन्ट्सहरूमा गरम मसला, पाँच फुरन, ल्वाङ सुकमेल, स्टार अनिस, ब्ल्याक पेपर अनि तेजपत्ता पनि लिएको छु। मैले अब ग्रेभी बनाउनको लागि प्यान बसालिसकेको छु। 1 टेबल स्पुन तेल राखेँ। त्यसपछि सबै इन्ग्रिडियन्ट्सहरू पालै पालो गरेर राख्दैछु। सुरुमा चाहिँ मैले लसुन राखेँ। लसुन राखिसकेपछि एकछिन फुर्छ। यो फुरिसकेपछि अब म राख्दैछु प्याज। प्याज पनि राखिसकेपछि बिस्तारै बिस्तारै प्याजलाई नपाकुन्जेल, ब्राउन नहुन्जेल चलाउँदै पकाउँदै गर्नुहोला। प्याज पनि अब रातो भइसकेको छ। यो ब्राउन ब्राउन भइसकेपछि यसमा म अब टमाटर एड गर्छु। टमाटर राखिसकेपछि यसमा म अलिकति बेसार अनि त्यसपछि नुन राख्छु, आफ्नो स्वादअनुसार राख्नुहोला। त्यसपछि टमाटर गल्नको लागि म यसलाई एकछिन छोपेर छोडिदिन्छु। टमाटर पनि गलिसक्यो। अब यो मिक्सचरलाई म ग्राइन्ड गर्छु। ग्राइन्ड गरेर यो मिक्सचरको ग्रेभी रेडी भयो। चिकन रोस्ट गर्नको लागि तेल पनि तातिसकेको छ। अब म चिकन राख्दैछु। यो चिकनलाई चाहिँ केयरफुल्ली राख्नुहोला, यो पड्किन सक्छ। त्यही भएर म चाहिँ बिस्तारै बिस्तारै गरेर राख्दैछु। यसलाई नचलाइकन यत्तिकै छोड्नु होला। 2-3 मिनट यत्तिकै छोडिसकेपछि अर्को भागमा रातो हुन्छ। यसरी बिस्तारै बिस्तारै पल्टाउँदै जानुहोला। यसरी बिस्तारै पल्टाउँदै गर्दै गर्दै गरेर चिकनलाई रातो नहुन्जेलसम्म पकाउनु होला। ल हेर्नुहोस् है त, एकैछिनमा चिकन पनि रातो भइसकेको छ, मजाले रोस्ट भइसकेको छ। अब चाहिँ ड्राई स्पाइसेसहरू बिस्तारै बिस्तारै गरेर राख्नुहोला। मलाई चाहिँ अलिकति तेल बढी भएको भएर तेल मैले अलिकति फ्यालेर राखेको छु। हजुरहरूलाई मनपर्छ भने त्यत्तिकै पनि राख्न सक्नुहुन्छ। ल, सबै ड्राई स्पाइसेसहरू मैले राखेर फुराइसकेको छु। अब चाहिँ हल्का नुन अनि बेसार हजुरहरूको आफ्नो स्वाद अनुसार राख्नुहोला। यो चाहिँ मैले एकजनाको लागि मात्रै रेडी गरेको थिएँ। अब चाहिँ म अघि नै बनाएको ग्रेभी राख्दैछु। ग्रेभी राखिसकेपछि अब यसमा म यसलाई राम्रोसँग चलाउँछु। र चलाइसकेपछि अब म बाँकी रहेको दुईटा इन्ग्रिडियन्ट्स राख्न जाँदैछु। त्यो हो मरिचको धुलो अनि त्यसपछि गरम मसला। त्यो राखिसकेपछि नि 2 मिनट मात्रै भुट्नुहोला। पानी पनि कम भएको छ। हजुरलाई मनपर्छ भने यत्तिकै सर्भ गर्न सक्नुहुन्छ। मलाई चाहिँ अलिकति पानी कम भएको जस्तो लागेर तातो पानी राखेको छु, एड गरेको छु। यसलाई अब 1 मिनट 2 मिनट जति उम्लिन दिन्छु अनि धनियाँ स्प्रिङ्कल गरेर छोडिदिन्छु। हाम्रो त चिकन ग्रेभी रेडी भइसकेको छ। अब म यसलाई क्युट प्लेटमा सर्भ गर्न जाँदैछु। ल हेर्नुहोस् त, कति राम्रो देखिएको छ। माथिपट्टि मैले धनियाँले नै गार्निसिङ गरेको छु। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? हजुरहरूलाई मन पर्यो भने मेरो भिडियोलाई like, share, comment and subscribe गर्न नबिर्सिनु। अर्को भिडियोमा पनि यस्तै मिठो मिठो रेसिपी ल्याउने नै छु। Till then, bye.